मिसयुज गरेको कुरामा चाहिँ मैले आवाज उठाइरहेको छु। अब राम्रो फाइदाको लागि त अब के भन्नु, राम्रै भइरहेको छ। हामी सबैजना यही सोसियल मिडियाबाट नै आएको, म त झन् सोसियल मिडियाले गर्दाखेरि नै आज यो ठाउँमा छु होइन। तर यो अहिले चाहिँ एकदम धेरै मिसयुज चाहिँ भइरहेछ। अनि थोरै यो जनतालाई जे पायो त्यही भ्रम, यो गाली खुवाउने काम चाहिँ खासमा मिडियाबाटै भइरहेछ मेन चाहिँ। यो मिडियालाई चाहिँ खासमा मैले धेरैजनालाई नोटिस गरिरहेको छु, तर एक दुईजना चाहिँ सुध्रिनलाई जरुरी नै छ। जसरी जनता सुध्रिन जरुरी छ, मिडिया पनि सुध्रिन जरुरी छ। किनभने बोलेको एउटा कुरा हुन्छ अनि काटेर हालेको अर्को कुरा हुन्छ। अनि जुन प्रश्न मलाई सोध्न सक्नुहुन्न अनि एउटा मान्छे टिपेर लिएर आएर अनि मेरो धारणा अर्को मान्छेसँग सोधिरहनु भएको हुन्छ, त्यो चाहिँ एकदमै गलत हो। जो चाहिँ मेरो राम्रो कुरा उठाइरहेको छ भने त्यसको बारेमा चाहिँ खेदो खन्ने या नेगेटिभ बोल्ने को छ भनेर त्यसलाई समातेर ल्याएर त्यो जसको बारेमा पनि बोल्ने मान्छेहरूलाई त्यो त तपाईँहरूको कामै होइन नि त। त्यस्तो गरिरहनु भएको छ धेरैजना मिडियाहरूले। र तपाईँहरूले चाहिँ जस्तै अहिले मैले बोलेको टपिकहरू चाहिँ फैलिँदा राम्रो हो, किनभने यसले समाजलाई नै सुधार गर्न सक्छ। यस्तो कुराबाट धेरैजना जोगिनु भनेको राम्रो कुरा हो। एकजनाले सह्यो भनेर सबैजनाले सहन पनि सक्दैन। कति मान्छेलाई एकदम नभन्न सकेका हुन्छन्, तर कति कलाकारहरू कति तडपेर बसिरहेका होलान् यो सहन नसकेर। अरू अरू मान्छेहरू पनि कलाकार मात्रै होइन, अलिकति पब्लिकमा आउने बित्तिकै आफ्नो धारणा नै राख्न नपाउने जस्तो हुन्छ। जो जो जनताले जता भन्यो त्यतै डोरिनु पर्ने हुन्छ, आफ्नो व्यक्तिगत विचार चाहिँ राख्नै नपाउने जस्तो भएको छ नेपालमा चाहिँ। र त्यसको तलपट्टि अब कति गाली आउँछ, कति गाली आउँछ, अब त्यो गालीको विरुद्ध चाहिँ गाली कस्तो खालको गर्नुपर्छ, कतिसम्म लेख्न पाइन्छ, कतिसम्म लेख्न पाइँदैन भन्ने कुरा चाहिँ जनतालाई चाहिँ धेरैलाई थाहा नभएको जस्तो फिल भएर चाहिँ मैले यो कदम अहिले चाहिँ उठाइरहेको छु, कतिसम्म लेख्ने, कतिसम्म नलेख्ने, के के लेख्न पाइन्छ भनेर। अनि म चाहिँ तपाईँ मिडियाहरूलाई चाहिँ रिक्वेस्ट गर्छु, अब यहाँ कतिजना को को के के हुनुहुन्छ मलाई थाहा छैन, किनभने मिडियाले नै सपोर्ट गरिरहनु भएको छ है। फेरि यो कुरालाई पनि मलाई धेरै मिडियाहरूले सपोर्ट गरेको भएर यो कुरा यसरी फैलिरहनु भएको छ। मलाई सहयोग गर्ने पनि मिडिया हुनुहुन्छ अनि मलाई दुःख दिने पनि मिडिया नै हुनुहुन्छ। र यो दुःख दिने मिडियालाई चाहिँ मैले भनिरहेको छु, यस्तो कुरालाई बन्द गरेर राम्रो कुरा फैलाउनु होला। कलाकारको पनि राम्रो पक्षहरू निकाल्नु, गीतको बारेमा लेख्नु, केही राम्रो गरेको छ भने लेख्नु, या नराम्रै गरेको छ भने नि मैले नराम्रो गीत गाएँ भने त्यो विषयमा लेख्नु, तर मैले बिहे गरेँ, मैले के गरेँ, मैले कता गएँ, मेरो बाबुलाई के भयो, मेरो आमालाई के भयो, त्यस्तो कुराहरू चाहिँ नफैलाउँदा नै राम्रो हुन्छ। चाहिने कुरा मात्रै गर्नु भन्न चाहन्छु। र अहिले मैले जतिजनालाई केस गरिरहेको छु त्यो चाहिँ अब मैले क्षमा गरेर पनि हेरिसकेँ, मैले सहेर पनि हेरिसकेँ। र यो अब अत्याचार चाहिँ बन्द नहुने भएर र यो कमेन्टको मात्रै कुरा छैन, कस्तो खालको म्यासेज गर्ने भन्ने कुराहरू मेरो पेजमा चाहिँ सहनै नसक्ने, हेर्नै नसक्ने, एकदमै डरलाग्दो डरलाग्दो मेसेजहरू आएको भएर चाहिँ, जुन चाहिँ मैले मेरो पब्लिस गरेको छुइनँ, त्यो चाहिँ अलिक नमिल्ने खालको भएर चाहिँ त्यस्तो त्यस्तो टर्चर चाहिँ खप्नु परेको भएर चाहिँ मैले चाहिँ अब कोही नबोले पनि म आफै बोल्छु भनेर चाहिँ म लागेको हो। अब कहाँसम्म कतिसम्म गर्न सक्छु मलाई थाहा छैन, यो क्लियरै त गर्न सक्दिनँ म एक्लैले, मलाई थाहा छ। तर अहिले धेरै कन्ट्रोल भइसकेको छ र यसले वर्क गर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र मैले रिक्वेस्ट गर्छु, बेकारमा आफ्नो जिन्दगी चाहिँ बर्बाद नगर्नु होला। 1-2 वर्ष भए पनि जेल जानुभयो भने तपाईँहरूलाई धेरै नराम्रो हुन्छ। र धाउनु पर्यो, बस्नु पर्यो, दुःख पाउनुहुन्छ, तपाईँहरूको बेइज्जत हुन्छ। आफ्नो फ्रस्ट्रेसन पुग्ने ठाउँ चाहिँ पब्लिक फिगरलाई चाहिँ नबनाउनु होला भन्न चाहन्छु।
यहाँको केही छ भने? अब म नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यूलाई म आफ्नो धारणा राखिरहनु मन्तव्य यो हाम्रो टपिक सूचना यो विषय सामाजिक सञ्जाल प्रयोगमा चाहिँ हाम्रो अवसर छ कि चुनौती छ भन्ने विषयमा थोरै आफ्नो।
धन्यवाद महासचिव हिना लामाज्यू, प्रेस चौतारीका महासचिवज्यू, नेपाल प्रेस चौतारीका अध्यक्षज्यू, त्यस्तै गरी प्रभावशाली गायिका भनौँ, चर्चित पनि नभनौँ, प्रभावशाली गायिका एलिना, युवा पनि अनि प्रभावशाली गायिका एलिना चौहानजी, सञ्चार विज्ञ भुवन केसीज्यू र प्रेस चौतारीका उपाध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, सञ्चारकर्मी साथीहरू, मलाई एकदमै आज भुवनजीले धेरै कुरा राखिसक्नु भएको छ। हाम्रो टाइटल छ आज चाहिँ सूचना प्रवाहमा सामाजिक सञ्जाल, यसको अवसर कस्तो छ, चुनौती कस्तो छ भन्ने कुराको आजको विषय छ। एउटा अवसरको रूपमा लिन्छु मैले आज यो यतिका धेरै सञ्चारकर्मी साथीहरू यहाँ आउनु भएको छ, यो पनि एउटा अवसरले नै जुटाएको हो जस्तो मलाई लाग्छ। सामाजिक सञ्जालको प्रभाव पनि एउटा सूचना प्रविधिमा धेरै ठुलो परिवर्तन भएको छ र भुवनजीले यसका धेरै राम्रा कुराहरू राखिसक्नु भएको छ। यसले धेरै अवसरै अवसर दिएको छ। सामाजिक सञ्जालमा सूचनाको प्रभावको कुरा गर्दाखेरि यसलाई राम्रो सदुपयोग गर्यो भने एकदमै राम्रो छ भन्ने कुरा भुवनजीले राख्नु भएको छ। एलिनाजीले आफैले पनि भन्नुभएको छ, म सामाजिक प्लेटफर्ममा अझ बढी आफ्नो व्यक्तित्व त उहाँको छ, स्वरको एकदमै राम्रो स्वर छ, धेरै गीत गाउनु भएको छ धेरै। तर त्यति हुँदाहुँदै पनि यो सामाजिक सञ्जाल यति प्रभावशाली थिएन भने उहाँलाई यति छोटो समयमा यस्तो प्रभावशाली र यति चर्चित हुनलाई समय लाग्थ्यो होला। त्यस कारणले हामीले सामाजिक सञ्जालको एकदमै धेरै नै प्रभावशाली काम चाहिँ अहिले भएको छ र यसको धेरै प्रभाव छ, प्रभाव पारेको छ भन्न सक्छौँ हामीले। धेरै अब सामाजिक सञ्जालकै कारणले विगत केही समय यता सामाजिक सञ्जालकै कारणले धेरै कलाकारहरूले आफ्नो व्यक्तित्व तिखार्ने मौका पाउनु भएको छ। पत्रकारहरूले पनि, कतिपय व्यावसायिक पत्रकारहरूले पनि सूचना प्रवाह गर्ने क्रममा चाहिँ व्यावसायिक मिडियामा प्रवाह गरिसकेपछि पनि फेरि सोसल मिडियामा पनि उहाँहरूले सानसानो क्लिपिङ्सहरूदेखि लिएर सानसानो कटिङहरू, न्युजहरू राख्दा पनि उहाँहरूले आफूलाई धेरै नै त्यसको प्रभाव जमाउनु भएको छ। यसका धेरै राम्रा सकारात्मक पक्ष पनि छन्। सकारात्मक पक्ष हुँदाहुँदै पनि सामाजिक सञ्जालले काहीँ कतै असर पारेको छ भन्ने कुरामा हामी छलफल गर्नुपर्छ। एलिनाजीलाई म एकदमै धेरै स्यालुट गर्न चाहन्छु। उहाँ हाम्रो छोरी पुस्ता हो। मेरो त छोरीको नाम पनि एलिना नै हो। मेरो छोरी पनि अस्ट्रेलियामै बस्छिन्, एउटा अलिकति एजमा 4-5 वर्ष फरक छ होला। म जहिले पनि उसको एउटा कन्फिडेन्ट, एउटा सामाजिक सञ्जालमा उहाँले आफूले गीत गाएर सामाजिक सञ्जालमा उहाँले भरमग्दुर प्रयोग गर्नुभयो। एकदम सकारात्मक पक्ष हो त्यो, एकदमै प्रयोग गर्नुभयो र उहाँको त्यो पब्लिक विषय थियो त्यो सामाजिक सञ्जाललाई। जब उहाँ सामाजिक सञ्जालमा आफ्नो गीत गाएर चर्चित हुनुभएको थियो र त्यसलाई प्रयोग गरिराख्नु भएको थियो, तर त्यो सँगसँगै उहाँको व्यक्तिगत कुरालाई लिएर उहाँ अहिले तनावमा हुनुहुन्छ। भनेपछि यसले राम्रो कुरा पनि दियो, त्यो सँगसँगै यसले नराम्रो कुरा पनि दिँदैछ है भन्ने कुराको लडाइँ चाहिँ कसरी लड्नु पर्थ्यो भने जुन चाहिँ एलिनाजीले सुरुवात गर्नुभएको छ, उहाँ एलिना जस्तो छोरीहरूलाई हामीले स्यालुट गर्नुपर्छ, इन्करेज गर्नुपर्छ। उहाँ त बोल्न सक्नुभयो, दूर दराजका धेरै महिला।